पुरानो करारमा प्रधान पुजारीले चाहिँ महापवित्र स्थानमा चाहिँ उसले चाहिँ आफ्नो औँला चोबेर चाहिँ 7 चोटिसम्म छर्कुनु पर्दथ्यो। अनि त्यसरी नै नयाँ करारमा पनि प्रभु येशू ख्रीष्टले पनि विभिन्न 7 तरिकाले तपाईँ र मेरो निम्ति उहाँको रगत बगाउनु भयो। आजको वचनको शीर्षक रहेको छ येशूले पुरा मूल्य चुकाउनु भयो। जब प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो अनि उहाँले चाहिँ मानिसहरूसँग कुरा गर्ने बेलामा चाहिँ दृष्टान्तद्वारा कुरा गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ हरेक मान्छेसँग कुरा गर्ने बेला चाहिँ फेरि म बताउन चाहन्छु, दृष्टान्तद्वारा चाहिँ उहाँले बताउनुहुन्थ्यो। अनि म दृष्टान्त भनेको चाहिँ के हो म सो बताउन चाहन्छु। दृष्टान्त भनेको चाहिँ सबै मान्छेहरू परिचित, लौकिक अनि एक साधारण कथा है त। सुन्नुहोस्, फेरि म बताउन चाहन्छु, दृष्टान्त भनेको चाहिँ सबै मान्छे परिचित, लौकिक र भौतिक एउटा साधारण कथा हो। अनि जब प्रभु येशू ख्रीष्टले मानिसहरूलाई प्रचार गर्नुहुन्थ्यो, मानिसहरू चाहिँ एक हिसाबले सबैले राम्रोसँग वचनलाई बुझ्दथ्यो। अनि म तपाईँहरूलाई बताउन चाहन्छु कि प्रभु येशू ख्रीष्टले यस पृथ्वीमा हुँदाखेरिमा बोल्नुभएको एउटा दृष्टान्तद्वारा म तपाईँहरूलाई येशूले मूल्य चुकाउनु भएको कुरा प्रस्ट्याउन चाहन्छु। मत्ती 13:44 पद म तपाईँहरूको माझमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गार्धन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाई राख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। आमेन। यहाँ चाहिँ एउटा अचम्म प्रकारको दृष्टान्त छ, सुन्नुहोस् है त। एकजना व्यक्तिले चाहिँ गार्धनलाई भेटाउँछ। जब ऊ जाने क्रममा, ऊ हिँड्ने क्रममा अनि एउटा गार्धनलाई भेटाउँछ अनि उसले त्यो गार्धन चाहिँ जमिन मुनि लुकाइराख्दछ। अनि जब ऊ घर फर्कन्छ र आफूसँग भएको सबै कुरा बेचेर चाहिँ त्यो गार्धनलाई किन्दछ। यहाँ हामीले प्रष्टसँग बुझ्न सक्दछौँ। यहाँनिर यो दृष्टान्तलाई हामी निहाल्न प्रयास गर्नेछौँ है त, हामी सोच्नेछौँ एकचोटि। यो दृष्टान्तमा चाहिँ वास्तवमा चाहिँ प्रभु येशू ख्रीष्टको दृष्टान्तमा चाहिँ उहाँले चाहिँ दृष्टान्त मार्फत लौकिक, मैले अघि भने दृष्टान्त चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ सबै मान्छेहरू परिचित, लौकिक र भौतिक कुराको एउटा साधारण कथा हो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ दृष्टान्त मार्फत चाहिँ सबै मान्छे परिचित, लौकिक र भौतिक कुराबाट चाहिँ परमेश्वरले स्वर्गीय कुरातिर, अलौकिक कुरातिर, आत्मिकी कुरातिर अनि स्वर्गीय रहस्यतिर चाहिँ डोर्याउँदै हुनुहुन्थ्यो, जुन दृष्टान्तद्वारा चाहिँ, बुझ्नुभयो नि। अनि यहाँनिर चाहिँ एकजना मान्छेले गार्धन भेटाउँछ अनि गार्धन चाहिँ उसले चाहिँ कसैलाई भन्दैन उसले पाएको गार्धन। अनि यदि उसले त्यो अरू मान्छेलाई पनि बताएको भए गार्धन पाउनको निम्ति मान्छेहरूमा हानथाप हुन्थ्यो होला। अनि उसले चाहिँ बुद्धिपूर्ण तरिकाले चाहिँ त्यो गार्धनलाई चाहिँ लुकाइराख्यो। अनि म तपाईँलाई यो दृष्टान्त मार्फत बताउन चाहन्छु। अनि यो गार्धन पाउने व्यक्ति चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो लुकाइराखेको त्यो खेत चाहिँ त्यो यो अहिलेको यो संसारलाई म बताउन चाहन्छु। सुन्नुहोस् है, म फेरि बताउन चाहन्छु। गार्धन पाउने व्यक्ति चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो गार्धन राखिएको खेत चाहिँ यो संसारलाई हामी लिन सक्दछौँ। र अनि त्यो गार्धन चाहिँ जतिले ख्रीष्टलाई विश्वास गर्यो उनीहरू चाहिँ त्यो गार्धन हुन्। अनि जब त्यो मालिकले चाहिँ, जब त्यो मान्छेले चाहिँ गार्धन भेटाउँछ अनि उसले त्यो खेतमा लुकाइराख्दछ, छोपिराख्दछ, अनि ऊ घर जान्छ अनि आफूसँग भएको सबै कुरा बेचेर त्यो खेतलाई किन्दछ। सुन्नुहोस् प्रियहरू, कति मान्छेहरूले, हामीले त्यो मान्छेहरूले के भन्यो भनेर हामी सोच्न सक्छौँ। जब उसले त्यो गार्धन किन्न चाह्यो अनि त्यो खेत चाहिँ वास्तवमा चाहिँ राम्रो थिएन, असल भूमि थिएन। अनि उसँग भएको खेत चाहिँ, उसँग भएको सम्पत्ति चाहिँ एकदमै बहुमूल्य कुराहरू थियो। अनि उसले त्यो खेत किन्न चाह्यो अनि उसले चाहिँ ऊ चाहिँ घरमा गयो। सुन्नुहोस् है त, घरमा गयो अनि घरमा भएको आफूसँग भएको असल असल थोकहरू बेच्यो, सुनहरू बेच्यो होला, अनि आफूसँग भएको घर जग्गा राम्रो राम्रो बारीहरू उसले चाहिँ बेच्यो। अनि बेचेर चाहिँ उसले चाहिँ त्यो गार्डन राखेको जग्गा किन्ने सोच बनायो, किन्नको निम्ति चाहिँ उसले चाह्यो। अनि हामीले यहाँ त्यहाँ वरिपरिको मान्छे, त्यो गार्डन किन्ने मान्छेको, त्यो गार्डन पाउने व्यक्तिको समाजले उसलाई के के भन्यो होला हामी एकचोटि कल्पना लाउन सक्छौँ। सायद भन्यो होला, कस्तो खालको मान्छे, कस्तो पागल मान्छे, यति राम्रो खेत छ, यति राम्रो जग्गा छ, यति राम्रो राम्रो धन सम्पत्ति, यति मूल्यवान कुराहरू बेचेर जब त्यो काँडा उम्रने जग्गा, त्यो केही न केही कामको उर्वरा भूमि पनि छैन, राम्रो उब्जनी पनि दिँदैन, त्यस्तो जग्गाको निम्ति आफूसँग भएको बहुमूल्य जग्गाहरू, बहुमूल्य थोकहरू, बहुमूल्य चिजहरू बेचेर किन्न खोज्दैछ। कहाँसम्मको पागल, कहाँसम्मको काम नलाग्ने मान्छे भनेर सायद त्यो वरिपरिको उसको इष्टमित्रहरूले, उसको आफन्तहरूले, उसको छरछिमेकीहरूले त्यो प्रकारले भन्यो होला। अनि तर त्यो किन्ने मान्छे चाहिँ मक्ख परिरहेको थियो। किन भन्दा उसलाई थाहा थियो उसले जग्गा किन्दा के पाउँदैछु भनेर। सुन्नुहोस्, म फेरि बताउन चाहन्छु तपाईँहरूलाई, त्यो मान्छेले के के भन्यो होला, हुने नहुने कुरा भनेर उसलाई बहकाउन खोज्यो होला, तर पनि ऊ चाहिँ मक्ख थियो, तर पनि ऊ चाहिँ ढुक्क थियो। उसलाई थाहा थियो उसले त्यो जमिनमा के पाउँदैछु भनेर। उसलाई थाहा थियो त्यो जमिन राम्रो छैन भनेर। उसलाई थाहा थियो त्यो जमिनको उर्वरा भूमि राम्रो छैन, त्यसले राम्रो उब्जनी दिँदैन, त्यसले काँडा मात्र उब्जाउँछ भनेर त्यो किन्ने मान्छेलाई थाहा थियो। तर पनि उसले आफूसँग भएको सबै कुरा बेचेर त्यो जग्गा किन्न चाह्यो, किनकि उसलाई राम्रोसँग थाहा थियो त्यो जग्गाभित्र चाहिँ के छ भनेर। बुझ्नुभयो नि? जतिले त्यो किन्ने मान्छेलाई हुने नहुने कुरा भनेको थियो, यसले राम्रो भूमि छैन, यसले राम्रो उब्जनी दिँदैन भने उसलाई हुने नहुने भनेको थियो। तर त्यो हुने नहुने भन्ने मान्छेलाई थाहा थिएन कि त्यो भूमिमा चाहिँ बहुमूल्य गार्डन छ भनेर। आमेन।
आमेन।
अनि म तपाईँहरूलाई बताउन चाहन्छु यो दृष्टान्त मार्फत येशूले भन्न चाहनुभएको कुरा हैन। म तपाईँहरूलाई पहिलो पत्रुसको पुस्तकबाट एउटा दुईटा पद पढ्न चाहन्छु। पहिलो पत्रुस 18 र 19 पदले यसरी भन्दछ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। आमेन।
आमेन।
म फेरि बताउन चाहन्छु, तपाईँ र म चाहिँ निष्खोट थुमाको जस्तो ख्रीष्टको बलिदानले, ख्रीष्टको रगतले चाहिँ दाम तिरी किनिएका व्यक्तिहरू हौँ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। अनि त्यसपछि म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र म चाहिँ रगतले, ख्रीष्टको रगतले किनिएका व्यक्तिहरू हौँ। तपाईँ र म फेरि भन्न चाहन्छु, तपाईँ र म चाहिँ ख्रीष्टको अनमोल रगतले दाम तिरी किनिएका व्यक्तिहरू हौँ। जसरी त्यो गार्डन किन्नको निम्ति त्यो मालिकले आफूसँग भएको सबै असल कुराहरू, आफूसँग भएको सबै थोकहरू बेचेर त्यो भूमिलाई किन्यो, त्यो जग्गालाई किन्यो, किनकि उसले त्यो गार्डन पाउँदै थियो। त्यसरी नै प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति आफूसँग भएको सबै कुरा बेच्नुभयो, यानि कि आफैलाई बेच्नुभयो। किन भन्दा चाहिँ तपाईँ र मेरो लागि, तपाईँलाई र मलाई पाउनको निम्ति प्रभु येशू ख्रीष्टले आफैलाई क्रुसमा बलि चढाउनु भयो, आफैलाई क्रुसमा सुम्पनु भयो। एउटै कारण, त्यो गार्धन चाहिँ तपाईँ र म हो, अनि तपाईँ र मलाई पाउनको निम्ति प्रभु येशू ख्रीष्टले आफैलाई त्याग्नुभयो। आमेन।
आमेन।
अनि परमेश्वरलाई महिमा भएको होस्। पुरानो करारमा चाहिँ यहुदीहरूको अन्तिम चाड अर्थात् यहुदीहरूको महत्त्वपूर्ण चाड चाहिँ कुन चाड हुन्थ्यो भन्दा चाहिँ प्रायश्चितको चाड हुन्थ्यो। अनि त्यो दिन चाहिँ प्रधान पुजारी चाहिँ जुन पवित्र स्थानको महापवित्र स्थानको अगाडि जान्थ्यो। अनि त्यसपछि उसले चाहिँ सबै इस्राएलीहरूको पापको निम्ति, सबै इस्राएलीहरूको वर्षौँभरिको अनाज्ञाकारीको निम्ति, पापको निम्ति उस चाहिँ सबै इस्राएलीहरूको प्रतिनिधि गरेर चाहिँ महापवित्र स्थानको अगाडि जान्थ्यो। अनि उसले चाहिँ जुन त्यो थुमाको रगतलाई चाहिँ एउटा भाँडामा लिख्थ्यो अनि उसले चाहिँ हात चोप्दै 7 चोटिसम्म छर्कन्थ्यो। फेरि म तपाईँलाई भन्न चाहन्छु, पुरानो करारमा यहुदीहरूको चाड हैन, यहुदीहरूको धार्मिक एकदमै महत्त्वपूर्ण चाड चाहिँ प्रायश्चितको चाड हुन्थ्यो। अनि प्रायश्चितको चाडमा चाहिँ प्रधान पुजारी चाहिँ सबै इस्राएली जातिको लागि, सबै इस्राएली जातिको पापको निम्ति चाहिँ ऊ चाहिँ महापवित्र स्थानमा प्रवेश गर्थ्यो। अनि उसले चाहिँ सबै इस्राएलीहरूको पापको निम्ति चाहिँ त्यो बलिको केही रगतले चाहिँ रगतमा चाहिँ आफ्नो हात चोप्थ्यो। अनि त्यसपछि 7 चोटिसम्म त्यो जुन महापवित्र स्थानमा चाहिँ छर्कन्थ्यो। सुन्नुहोस् प्रियहरू, त्यो पुजारीले चाहिँ एकचोटि छर्केर पनि यहुदीहरू हैन इस्राएलीहरू पवित्र हुन्थेन, दुईचोटि छर्केर पनि उनीहरू पवित्र हुन्थेन। उनीहरू पूर्ण रूपमा पवित्र हुनको निम्ति चाहिँ त्यो प्रधान पुजारीले चाहिँ 7 चोटिसम्म छर्कनु पर्थ्यो। अनि सातौँ चोटिमा चाहिँ पूर्ण रूपमा पवित्र भएको, स्वतन्त्र भएको चाहिँ पक्का गरेर थाहा हुन्थ्यो। फेरि म भन्न चाहन्छु, 6 चोटिसम्म उसले छर्क्यो, एकचोटि चाहिँ भुल्यो भने पनि पवित्र हुन्थेन इस्राएलीहरू त्यो थुमाको रगतले। सातैचोटिसम्म छर्किनु पर्थ्यो। अनि म तपाईँलाई बताउन चाहन्छु, पुरानो करारमा त्यस्तो थियो, 7 चोटिसम्म छर्किनु पर्थ्यो। अनि नयाँ करारमा आएर पनि तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्टले चाहिँ विभिन्न 7 तरिकाले आफ्नो रगत क्रुसमा मर्नुभन्दा अगाडि चाहिँ बगाउनु भएको कुरा हामी बाइबलमा पाउँदछौँ। जब प्रभु येशू ख्रीष्ट गेत्समनीको बगैँचामा प्रार्थना गर्नको निम्ति जानुभएको थियो, जब प्रभु येशू ख्रीष्ट गेत्समनीको बगैँचामा जब उहाँलाई पक्राउ गर्नको निम्ति, जुन उहाँलाई समात्नको निम्ति, उहाँलाई लैजानको निम्ति जुन यहुदीहरूबाट जुन त्यो के भन्छ मानिसहरू शत्रुहरू आइराखेको थियो, जुन उहाँलाई पक्रनको निम्ति शत्रुहरू आइरहेको थियो, जब उहाँ गेत्समनीको बगैँचामा प्रार्थना गरिरहनु भएको थियो, पितासँग अन्तर्विन्ती प्रार्थना गरिरहनु भएको थियो, पितासँग प्रार्थना गरिराख्दाखेरिमा चाहिँ उहाँको पसिना चाहिँ रगतको थोपाहरूमा परिवर्तन भयो भनेर बाइबलले बताउँदछ। सुन्नुहोस् है त, पहिलोचोटि प्रभु येशू ख्रीष्टको रगत बगाई चाहिँ हामीले देख्दछौँ गेत्समनीको बगैँचामा। जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि वेदना साथ उहाँले परमेश्वरसँग पुकार गर्दै हुनुहुन्थ्यो, अन्तर्विन्ती प्रार्थना गरिरहनु भएको थियो, अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टको पसिना चाहिँ रगतमा परिणत भएर चाहिँ पसिना चाहिँ रगत बनेर बगेको कुरा हामी पाउँदछौँ। सुन्नुहोस्, पुरानो करारमा के हुन्थ्यो भन्दा चाहिँ प्रधान पुजारीले चाहिँ महापवित्र स्थानमा चाहिँ उसले चाहिँ आफ्नो औँला चोबेर चाहिँ 7 चोटिसम्म छर्कुनु पर्दथ्यो। अनि त्यसरी नै नयाँ करारमा पनि प्रभु येशू ख्रीष्टले पनि विभिन्न 7 तरिकाले तपाईँ र मेरो निम्ति उहाँको रगत बगाउनु भयो। मैले बताउन भएँ भने एक नम्बरमा चाहिँ उहाँले चाहिँ गेत्समनीको बगैँचामा प्रार्थना गर्ने क्रममा अनि उहाँको रगत चाहिँ उहाँको पसिना चाहिँ रगतमा परिणत भएर निस्कियो। उहाँको यो चाहिँ पहिलो रगत बगाइ थियो। अनि दोस्रो हामी देख्न सक्छौँ, उहाँले तिनीहरूको मुखमा मुक्का र छडले हिर्काए। सुन्नुहोस् है त, प्रभु येशू ख्रीष्टलाई चाहिँ जब उनीहरूले अठाए अनि त्यसपछि उनीहरूलाई चाहिँ मुक्काले हाने रे, मुखमा मुक्काले हिर्काए, अनि त्यसपछि डन्ठाले हाने भन्दछ बाइबलले। अनि जब उहाँलाई त्यो डन्ठाले हिर्काइयो अनि मुक्का हानियो अनि उहाँको मुखबाट रगत निस्किएको कुरा हामी बाइबलमा पाउँदछौँ। यो दोस्रो रगत बगाई। सुन्नुहोस् प्रियहरू, पहिलोमा उहाँले चाहिँ उहाँको पसिना रगतमा परिणत भएर चाहिँ रगत निस्कियो पसिनाद्वारा। अनि त्यसरी नै दोस्रो रगत बगाई चाहिँ जब उहाँलाई मुक्का लगाइयो अनि उहाँको त्यो मुक्का हान्दाखेरिमा उहाँको मुखबाट चाहिँ रगत निस्कियो। यो दोस्रो रगत बगाई। अनि तेस्रो रगत बगाई चाहिँ तिनीहरूले उहाँलाई कोर्रा लगाए। जब प्रभु येशू ख्रीष्टलाई समातियो अनि उहाँलाई मुक्का हानियो, अनि त्यसपछि चाहिँ प्रभु येशू ख्रीष्टलाई फेरि कोर्रा हानियो तपाईँ र मेरो लागि। सुन्नुहोस् है त, जब बाइबलले भन्दा कति विद्वान बाइबलविदहरूले भन्नुहुन्छ कि जब एकचोटि कोर्रा हान्दा 200 देखि 300 ग्राम मासु चाहिँ लुछिन्थ्यो अरे के। अनि जब त्यति मासु लुछिँदाखेरिमा चाहिँ रगत कति आउँथ्यो होला। अनि बाइबलले भन्दछ उहाँको शरीरमा कोर्रा हान्ने ठाउँ नै नहुने गरेर चाहिँ उनीहरूले प्रभु येशू ख्रीष्टलाई कोर्रा हाने। आमेन। एउटै कारण तपाईँ र मेरो लागि मूल्य चुकाउनको निम्ति, तपाईँलाई र मलाई पाउनको निम्ति। अनि चौथो रगत बगाइ चाहिँ यशायाहको पुस्तकले अगमबाणी गरेको थियो। यशायाहको पुस्तकले पहिले नै येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै अगमबाणी गरेको थियो। के गरेको थियो भने उहाँको दारी उखेले, उहाँको दारी उखेल्नेछन्। प्रभु येशू, हामी यो बाइबल पढ्दा हामीले पाउन सक्छौँ प्रभु येशू ख्रीष्टको पनि दारी थियो रहेछ। अनि जब उहाँको दारी उखेलियो, हामी महसुस गर्न सक्छौँ एउटा मात्र दारी उखाल्दा, एउटा रौँ उखाल्दा हामीलाई दुख्छ, मजाले धेरै दारी उखालेर बलले तान्यो भने अवश्य पनि रगत निस्कन्छ, बुझ्नुभयो नि। अनि प्रभु येशू ख्रीष्टको पनि चौथो रगत बगाइ चाहिँ दारीद्वारा भएको थियो। उनीहरूले दारी उखेले भनेर बाइबलले बताउँदछ यशायाह 50:6 ले। अनि पाँचौँ रगत बगाइ काँडाको मुकुट उहाँको शिरमा बेसरी थिचेर लगाइदिए। सुन्नुहोस् है त, जब प्रभु येशू ख्रीष्टलाई पक्रिए, उहाँलाई मुक्का लगाए, उहाँलाई कोर्रा लगाए, उहाँको दारी उखेले, अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले चाहिँ गिल्ला गर्दै, उहाँलाई चाहिँ अपमान गर्दै अनि काँडाको मुकुट चाहिँ शिरमा मजाले थिचेर लगाइएको कुरा हामी बाइबलमा पाउँदछौँ। जब उहाँलाई कोर्रा लगाइएको थियो, उहाँलाई वेदना भएको थियो, हिसाबले धेरै दुखीको थियो, तर पनि उहाँ मक्ख हुनुहुन्थ्यो, तर पनि उहाँ खुसी हुनुहुन्थ्यो। एउटै कुरा प्रभु येशू ख्रीष्टलाई थाहा थियो, मैले बहुमूल्य मोती पाउँदैछु, मैले बहुमूल्य गार्डन पाउँदैछु। बुझ्नुभयो नि, उहाँले सहनुभयो तपाईँ र मेरो लागि कोर्राको चोटहरू, अनि तपाईँ र मेरो लागि मुकुट सहनुभयो। मैले बताएँ पाँचौँ रगत बगाइ चाहिँ उहाँलाई चाहिँ मुकुट लगाइयो, काँडाको मुकुट बेसरी थिचेर, बाइबलले भन्दछ बेसरी थिचेर, यतिसम्म कि बिस्तारै काँडाको मुकुट लगायो भने रगत आउँदैन होइन, अनि मजाले थिचेर चाहिँ उहाँलाई चाहिँ काँडाको मुकुट लगाइयो। अनि त्यो काँडाको मुकुट लगाउँदा पनि उहाँको शरीरबाट, उहाँको टाउकोबाट चाहिँ रगत बगेको कुरा हामी पाउँदछौँ। अनि त्यसपछि छैटौँ रगत बगाइ चाहिँ उहाँको हात र पाउमा काँटी ठोकियो। जब प्रभु येशू ख्रीष्टलाई उनीहरूले पक्रिए, कोर्रा लगाए, सबै कार्यहरू गरे, अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चढाउनको निम्ति चाहिँ, क्रुसमा बलि चढाउनको निम्ति चाहिँ उहाँको हातमा र उहाँको पाउमा चाहिँ काँटी ठोकियो। काँटी ठोक्दा यति वेदना, कति विदहरूले भन्दछ यहाँ काँटी ठोक्यो भने चाहिँ बाइबलविदहरूले कतिले भनेको हामी कति पुस्तकहरूमा पाउँदछौँ। अनि यहाँ काँटी ठोक्यो भने चाहिँ शरीरको ओजन सजिलैसँग धान्न नसकेको कारणले छिन्न सक्छ भनेर भन्छ क्या। अनि त्यसपछि कति बाइबलविदहरूले चाहिँ के भन्छ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टको क्रुसमा काँटी चाहिँ यहाँनिर नारीमा ठोकियो यहाँनिर भन्छ क्या। अनि यहाँनिर ठोक्दा चाहिँ यति यस्तो हुन्छ अरे के, यहाँ काँटी ठोकेको भन्दा डबल वेदना, एकदमै वेदना हुन्छ अरे क्या। यहाँले चाहिँ सानो सानो नसा मात्र प्वाल पार्छ भने चाहिँ यहाँनिर चाहिँ ठुलो ठुलो नसाहरू नै प्वाल पार्छ अरे क्या। अनि जे होस् बाइबलले भन्दछ येशू ख्रीष्टको पाउमा र हातमा काँटी ठोकियो भन्दछ होइन। यहाँ ठोके पनि यहाँ ठोके पनि प्रभु येशू ख्रीष्टलाई काँटी त ठोक्यो होइन। अनि उहाँले चाहिँ तपाईँ र मेरो निम्ति हात र पाउमा पनि काँटी खानुभयो। एउटै कारण म फेरि बताउन चाहन्छु, तपाईँलाई र मलाई पाउनको निम्ति। आमेन। अनि येशू ख्रीष्टको अन्तिम रगत बगाइ चाहिँ के थियो भन्दा चाहिँ उहाँको कोखामा भाला घोच्यो। जब त्यहाँ भएका सिपाहीले, एउटा सिपाहीले गएर जब प्रभु येशू ख्रीष्टलाई भाला घोच्छ मर्यो कि मरेन भनेर, अनि उहाँको शरीरबाट चाहिँ पानी र रगत निस्कन्छ। बुझ्नुभयो नि? यसको मतलब के हुन्छ भन्दा चाहिँ अब पूर्ण रूपमा सकियो, अब पूर्ण रूपमा अब काम चाहिँ पूर्ण भयो। सुन्नुहोस् है त, जब प्रभु येशू ख्रीष्टको कोखमा भाला घोचियो अनि प्रभु येशू ख्रीष्टको जुन कोखबाट चाहिँ पानी र रगत चाहिँ निस्कियो। बुझ्नुभयो नि? अनि प्रभु येशू ख्रीष्टले यसरी तपाईँ र मेरो लागि चाहिँ पुरानो करारमा भएको जुन त्यो पुजारीले चाहिँ, प्रधान पुजारीले महापवित्र स्थानको अगाडि चाहिँ जब आफ्नो औँला सातचोटि चोप्दै छर्किन्थ्यो, अनि त्यसपछि चाहिँ पूर्ण रूपमा उनीहरू धर्मी भएको एक वर्षको लागि। सुन्नुहोस् है त, पुजारीले जब त्यो थुमाको रगतमा आफ्नो औँला चोपेर सातचोटिसम्म छर्किन्थ्यो, आउने एक वर्षको लागि चाहिँ के हुन्थ्यो त, सबै इस्राएलीहरू चाहिँ पवित्र हुन्थ्यो, धर्मी हुन्थ्यो एक वर्षको लागि मात्र। अनि फेरि अर्को वर्ष चाहिँ उनीहरूले फेरि त्यसरी नै बलि चढाउनु पर्थ्यो। अनि प्रियहरू, आज प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति सातचोटि रगत बगाउनु भयो। उहाँले तपाईँ र मेरो लागि हरेक वेदना क्रुसमा सहनुभयो। एउटै कारण, तपाईँलाई र मलाई पाउनको निम्ति, तपाईँ र मेरो निम्ति उहाँले मूल्य चुकाउनु भयो। तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्टले हाँसी हाँसी क्रुसमा बलि चढाउनु भयो। बुझ्नुभयो नि? जसरी त्यो माली, त्यो जुन त्यो गार्डन आउने व्यक्तिले जुन त्यो खेत किन्न चाहेको थियो, अनि कति मान्छेले उहाँलाई के के भन्यो होला, त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि क्रुसमा मर्दै हुनुहुन्थ्यो, क्रुसमा उहाँ चढ्दै हुनुहुन्थ्यो। अनि कति मान्छेले प्रभु येशू ख्रीष्टलाई गिल्ला गरे, प्रभु येशू ख्रीष्टलाई भने, प्रभु येशू ख्रीष्टलाई तपाईँ कस्तो प्रभु, यदि तपाईँ प्रभु हुनुहुन्छ भने आफैलाई बचाउनुहोस् अनि हामीलाई पनि बचाउनुहोस्, होइन? अनि त्यसपछि कति मान्छेहरूले उहाँलाई गिल्ला गरे, कति मान्छेहरूले उहाँको ठट्टा उडाए, यतिसम्म कि उहाँसँगै उहाँकै छेउमा टाँगिएको एउटा कैदीले पनि उहाँलाई गिल्ला गरेको छ, प्रभु रे भनेर मजाले हाँसेको छ। अनि प्रभु येशू ख्रीष्टले हरेक वेदना, म बताउन चाहन्छु प्रियहरू, प्रभु येशू ख्रीष्ट यदि तपाईँलाई र मलाई मेरो निम्ति मर्न नपरेको भए उहाँले गर्न सक्नुहुन्थ्यो, त्यो क्रुसबाट ओर्लिन सक्नुहुन्थ्यो। एउटै कारणले प्रभु येशू ख्रीष्ट धैर्य गरेर क्रुसमा मर्नुभयो। एउटै कारण प्रभु येशू ख्रीष्टले वेदना सहनुभयो। एउटै कारणले प्रभु येशू ख्रीष्टले त्यो क्रुसको मृत्युलाई, त्यो क्रुसको त्यो त्यो क्रुसको त्यो होनहार, त्यो जुन त्यो मृत्युलाई उहाँले सजिलैसँग स्वीकार्नुभयो। एउटै कारण प्रिय, तपाईँलाई र मलाई पाउनको निम्ति, तपाईँलाई र मलाई भेटाउनको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो प्राण क्रुसमा दिनुभयो। उसले आफ्नो जीवन मृत्युमा खन्यायो। यशायाह 53:12 भन्दछ, उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थ गर्यो। सुन्नुहोस् है त, पुरानो करारमा के हुन्थ्यो भन्दा थुमाले चाहिँ पापीहरूको निम्ति मध्यस्थ गर्दथ्यो। थुमा पापीको पाप बोकेर मर्दथ्यो, अनि त्यो थुमामा को धार्मिकता बोकेर चाहिँ त्यो पापी जिउँदथ्यो। अनि त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि पापीको निम्ति मध्यस्थ गर्नुभयो। सुन्नुहोस् है त, जब प्रभु येशू ख्रीष्टलाई पिलातसले सारा मान्छेहरूको अगाडि उभ्याउनु भयो, अनि त्यसपछि पिलातसले सोध्दछ, तिमीहरूले कसलाई रोज्दछौ? यो कैदी बारब्बालाई रोज्दछौ कि यो निष्खोट, यो पवित्र, कुनै गल्ती नभएको यो येशूलाई रोज्दछौ? अनि सबै भिडले एकैसाथ जोरसँग भन्दछन्, बारब्बालाई छोडियोस्, येशू भनिनेलाई मृत्युदण्ड दियोस्, बरब्बालाई छोडियोस्, येशूलाई मृत्युदण्ड दियोस्। अनि भन्छ उहाँले आफ्नो जीवन मृत्युमा खन्याइयो। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको झुक्किएर होइन प्रियहरू, वास्तवमा क्या त्यो मालिकले, त्यो जुन त्यो गार्धन पाउने व्यक्तिले त्यो खेत किनेको झुक्किएर किनेको होइन क्या त्यो खेत।
उसले त्यो खेत किन्न पुगेको होइन। प्रभु येशू ख्रीष्ट पनि झुक्केर क्रुसमा मर्नुभएको होइन। विश्वास गरौँ, अझै विश्वासमा बलियो हो म भन्न चाहन्छु, म बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट झुक्केर क्रुसमा मर्नुभएको होइन, झुक्केर उहाँले कोर्रा खानुभएको होइन, उहाँले जानी जानी कोर्रा खानुभयो। उहाँलाई थाहा थियो मेरो छोराछोरीहरूको निम्ति, मानिस जातिको निम्ति भनेर ऊ अपराधीहरूको गन्तीमा गनियो। उहाँ प्रभु येशू ख्रीष्टलाई चाहिँ अपराधी सरह गनियो, अपराधीहरूको बिचमा लगेर क्रुसमा टाँगियो, अपराधीहरूलाई जसरी नै गिल्ला गरियो, अपराधीहरूकै दर्जामा उहाँलाई झुन्ड्याइयो। क्रुसमा चाहिँ त्यति रोमी साम्राज्यमा चाहिँ त्यो समयमा चाहिँ अपराधीहरूलाई मात्र झुन्ड्याइन्थ्यो कि उहाँले धेरैको पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थ गर्यो। आज प्रियहरू, प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति मध्यस्थ गर्नुभएको छ। आमेन।
आमेन।
आज प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति मध्यस्थ गर्नुभएको छ। तपाईँ र मलाई चाहिँ उहाँको धार्मिकता पहिराउनु भएको छ। त्यही पनि फ्रीमा होइन प्रियहरू, उहाँले मूल्य चुकाएर। सुन्नुहोस् प्रियहरू, तपाईँले र मैले उहाँको धार्मिकता अनि फ्रीमा पाउन सक्दछौँ। तपाईँले र मैले चाहिँ उहाँको धार्मिकता चाहिँ रिसिभ गर्न सक्दछौँ फ्रीमा, सस्तोमा। तर पनि प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ त्यो धार्मिकता चाहिँ अनि त्यो बलिदान चाहिँ एकदमै महँगो थियो। एउटा मूल्य चुकाउनु भनेको के हो म बताउन चाहन्छु है त। म एउटा सानो एउटा कथा भन्न चाहन्छु। त्यो उदाहरणको लागि एकजना व्यक्तिले चाहिँ आफू घुम्न जानको निम्ति हैन, आफू घुम्न जानको निम्ति मानव उदाहरणको निम्ति इन्डिया घुम्न जाने भनेर चाहिँ इन्डियाको एउटा फेमस ठाउँमा घुम्न जाने भनेर चाहिँ हरेक दिन चाहिँ उसले चाहिँ पैसा जम्मा गर्दै गयो, जम्मा गर्दै गयो, जम्मा गर्दै गयो। अनि जम्मा गर्दै जाँदा चाहिँ एक दिन चाहिँ उसलाई थाहा भयो कि सुसमाचारको निम्ति चाहिँ यो ठाउँमा जाँदैछ अरे प्रचारकहरू। उदाहरणको लागि सुसमाचारको निम्ति चाहिँ नेपालको विकट गाउँहरूमा चाहिँ सुसमाचार सुनाउन जाँदैछ अरे भन्ने थाहा भइसकेपछि चाहिँ उसले चाहिँ आफू जान खोजेको त्यो घुम्न जान लागेको प्लान क्यान्सल गरेर चाहिँ उसले चाहिँ आफूले घुम्न जानको निम्ति जोगाएको पैसाहरू चाहिँ जब उसले त्यो जुन सुसमाचारको खातिर खर्चिन्छ नि, सुसमाचारका खातिर दिन्छ नि, अनि उसले चाहिँ वास्तवमा त्यो घुम्न जान प्लान गरेको व्यक्तिले चाहिँ त्यो सुसमाचारको खातिर चाहिँ मूल्य चुकायो क्या। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि तपाईँ र मेरो निम्ति चाहिँ पुरा मूल्य चुकाउनु भयो। आमेन।
आमेन।
अन्तिममा निष्कर्षमा म बताउन चाहन्छु, जसरी त्यस मालिकले, जसरी त्यो गार्डन भेट्टाउने व्यक्तिले आफूसँग भएको सबै कुरा बेचेर, मान्छेले जेसुकै भनोस्, मान्छेले जेसुकै सोचोस्, मान्छेले जस्तोसुकै प्रतिक्रिया दियोस्, आफूसँग भएको सबै कुरा डाङडुङ बेचेर त्यो जुन गार्डन भएको भूमिलाई किन्यो, त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि आफैलाई क्रुसमा चढाएर आफैलाई बलि दिएर तपाईँ र मेरो निम्ति मूल्य चुकाउनु भयो। आमेन। अनि तपाईँ र म अहिले संसारमा छौँ। वास्तवमा प्रियहरू, प्रभु येशू ख्रीष्टले संसारको निम्ति मूल्य चुकाउनु भएन। प्रभु येशू ख्रीष्टलाई थाहा थियो संसारमा पाप छ, संसारमा अनैतिक छ, संसारमा चाहेको जस्तो राम्रो छैन हैन संसारमा। तर पनि प्रभु येशू ख्रीष्ट संसारमै आएर आफ्नो प्राण त्याग्नुभयो। संसारकै निम्ति प्रभु येशू ख्रीष्ट बलि हुनुभयो। संसारकै निम्ति प्रभु येशू ख्रीष्टले आफूलाई अर्पण गर्नुभयो, आफूलाई अर्पित गर्नुभयो। अनि संसारमा चाहिँ तपाईँ र म भएको कारणले, उहाँलाई विश्वास गर्ने उहाँ मानिस जाति भएको कारणले गर्दा चाहिँ प्रभु येशू ख्रीष्ट पृथ्वीमा आएर आफ्नो प्राण आफूलाई बलि चढाउनु भयो। आमेन। प्रभु येशू ख्रीष्टलाई महिमा भएको होस्, प्रभु येशू ख्रीष्टलाई प्रशंसा भएको होस्। जसरी यस दृष्टान्तमा गार्धन पाउने मानिसले गार्धन भएको खेत किन्नको लागि आफूसँग भएको सबै थोक बेचेर कसै मान्छेको कुरा नसुनिकन किन्यो, त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि तपाईँलाई र मलाई पाउनको निम्ति आफैलाई क्रुसमा अर्पित गर्नुभयो, आफैलाई क्रुसमा चढाउनु भयो, तपाईँलाई र मलाई पाउनको निम्ति, तपाईँलाई र मलाई भेटाउनको निम्ति। आज त्यही प्रभु येशू ख्रीष्टले चुकाउनु भएको मूल्यले, त्यही प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतले अनि आज तपाईँ र म धर्मी भनेर कहलाइन सकेका छौँ, धर्मी भनेर बोल्न सकेका छौँ। आमेन।